गाइस आज चाहिँ सुनमि भतिजीको बर्थडे छ पर। अब म जान्छु होला बर्थडे खानु, अलिक अल्छी पनि लाग्दैछ, के गर्ने र अब पर बर्थडे खानु जान्छु। अब भिडियो हेर्नु होला बर्थडेको। पेट चटपटे खाएको, पेट पोलेर लास्टै गाह्रो भइरहेछ क्या, एकदम गाह्रो गाह्रो गाह्रो। फेरि गर्मी, एकदम गर्मी, दिनमा एकचोटि त नुहाउनै पर्छ। आज मात्रै नुहाउनु होला, हिजो नुहाइयो, आज मात्रै नुहाइएन। यस्तो गर्मी हुन्छ नि यहाँ, मच्छरले यत्तिको दिन्छ यहाँ त, मच्छरले आम यति मच्छर जान्छ जिउमा, गाह्रो छ है साथीहरू। भिडियोलाई एकदम सपोर्ट गर्नु पर्यो तपाईँले। भिडियो मेरो सुक्दै गयो क्या, बनाउनु पऱ्यो गाइसहरू, बनाउनु पऱ्यो क्या। केटी चाहिँ बोलाउन नगएछ
हजुर
सुन्नु, उतै होला नि,
हजुर
उतै होला कि हेर्नु न, के बल खेल्नु हो कि?
उता
अँ लिनु न, हिँड हिँड।
खेल्नु हुन्छ कि, तर मलाई अस्ति फाल भन्नुभएको थियो कि, अस्ति मलाई फाल भन्नुभएको थियो, अनि मैले
के होइन, कसले
काकाले सबैले फाल कि फाल भन्नुभएको थियो,
के भन्नु अरे, सक्दैनस् भन्नु।
सक्नु भनेको
यहाँ चाहिँ आँपको दाना बाटोमा यसरी आँप फाल्छ गाइजहरू, हेर्नु त भुइँमै छ, भुइँमा यहाँ खानु मिल्छ पछि चाहिँ होइन कान्छा। धुरलीको चिसो चिसो हावाले
ओ जन्मदिन जन्मदिन।
है,
भित्र आउनुहोस् न भाइ, जानु।
हुन्छ।
यहाँनिर हामी पाउँछौँ। हेरोद राजा चाहिँ एकदम राम्रो मान्छे थियो। अनि उसले चाहिँ के गरेको थियो भन्दाखेरि जन्म उत्सव मनाउँदाखेरि जन्म उत्सव उसले मनाउने एउटा हेरोद राजा भन्ने थियो।
सुनौ न, अब त्यसो गर्नुहुन्छ त?
अनि त्यहाँनिर अब जस्तै अब यहाँ हाम्रो सुनामीको नि जन्मदिन आज मिलेको हुनाले
जाउँ यहाँ उता बस, त्यहाँ बस हेर, हुँदैन दिनु।
सुन्नु हुँदैन छोरा।
एउटा जन्म उत्सव नै हो यो।
एउटा म हेर्छु यता कतिवटा हौ यता पनि छ
हामीले जन्मदिनलाई जन्म उत्सव भनेर भनिन्छ, चिनिन्छ। त्यसरी नै येशू ख्रीष्टको पनि पहिला
मम्मी, हेर्नु त
ल
जन्मदिन हामी यसरी नै हामी मान्छौँ। जहिले पुस 10 गते भनेर चाहिँ हामी भन्छौँ।
चचक चचक यहाँ चाहिँ त पेन
तर भेला गराएर लिएर एउटा किनभने जन्म उत्सवमा सबै भेला भएरको कुराहरू यहाँनिर हामी पाउँछौँ।
एउटा होइन, उता एउटा हेर्दिनँ म, उता चाहिँ हेर्छु यता म
यो पुस्तकबाट, यो मर्कुसको पुस्तकबाट पनि, मत्तीको पुस्तकबाट पनि हामीले यसरी यहाँनिर कुरा गर्छौँ,
लु गीत गाइदिनुहोस् त, हो त्यहाँ,
ल गीत गाइदेऊ।
हामी पाउँछौँ।
लु हो त्यहाँ हेरेर गीत गाउनु ल।
अनि त्यसले गर्दाखेरि हाम्रो सुनामीको पनि आज सबै कुरो मिलेको हुनाले आज उसको नि हामी यसरी भेला भएर एउटा
नगाउनु
भाँचेको हो कि
अँ
बाइबलको वचन अनुसार हामीले सुनामीको नि एउटा जन्मदिनको
समिता
छोरा छोरा छोरा
उत्सव, जन्म सम्बन्धको बारेमा यो वचनहरूले सुनेका छौँ।
मुनिको क्या मसल मुनिको मुनिको मुनिको
परमेश्वरले हाम्रो सुनामीलाई पनि धेरै आशिष दिनुभएको होस्, उसलाई पनि सुस्वास्थ्यमा परमेश्वरले राख्नुभएको होस्। यही वचन अनुसार सुनामीलाई पनि परमेश्वरले अझै पनि यहाँदेखि उता
यहाँ नि त्यस्तो बेर माथि लाउनु
छोरा छोरा छोरा
पनि यसरी नै उसको जन्म उत्सवहरू मिल्नु सकेको होस्। यो वचनले भन्नु खोजेकाहरू त्यही हो है। टोपी लगाउनु,
टोपी ओढ्ने, क्यान्डल बाल्ने,
क्यान्डल बाल्ने यहाँ होला होइन, खोइ यहाँ चक्कु चाहिँ यहाँ होला, चक्कु यहाँसम्म, टोपी खोइ
चक्कु त्यहीँ छ। उल्टो भयो।
हो त्यसरी यता फर्काएर हो त्यो, हो त्यो, हो त्यसो गर, हो त्यसो लगा लगा, हो त्यसो, हो त्यसो।
त्यसरी नै
तँलाई टोपी लाउनु पनि नजाने।
ल यहाँसम्म, यहाँसम्म होला।
क्यान्डल बाल्ने होला
क्यान्डल बाल्ने हो
क्यान्डल पहिला बाल, यो खोइ
यो
यहाँ यहाँ बाल।
पहिला,
एकछिन है,
यहाँ गएर,
क्यान्डल बाल्ने,
त्यो त हातले, त्यो त
प्रार्थना गरौँ है।
त्यो त हातले,
हातमै बोक्ने,
यो त्यो हातले यो चाहिँ उ
यहाँ गएर हो।
त्यो त्यहीँ हुन्छ गाडीमा।
गर्ने होला, यो उ गर्ने होला।
त्यो त हातमा झिँदिदिने।
लु
टोपी अलि माथि
यसले गर बाल।
प्रार्थना गरौँ है। ल अब एकछिन ल, यो बाल्दैन, प्रार्थना।
भने ऊ चाहिँ क्यान्डल चाहिँ बाल्दिनुहोस् त, क्यान्डल चाहिँ
एकछिन पर्खिनु।
धन्यवाद छ तपाईँ जीवित र जिउँदो परमेश्वर पिता, म धन्यवाद दिँदछु। आज विशेष गरेर यो सुनामी आफ्नो छोरी र मेरो नातिनी हो र प्रभु आज तपाईँ परमेश्वरले उसको जन्मदिन तपाईँ परमेश्वरले जुराउनु भएको थियो। तपाईँको वचनले भन्नुभएको छ मौका समय अनुकूल मिलिसकेपछि चाहिँ त्यसमा तपाईँको वचनले भने जस्तै प्रभु सबै अधिकृत पद अधिकृतहरू र मुख्य पुजारीहरू हो भनेर तपाईँले भन्नुभएको छ।
परमेश्वरले नै हो। साँच्ची नै
आज विशेष गरेर अधिकृतहरू, पद अधिकारीहरू सबैजना अनि गलिलका मुख्य मुख्य मानिसहरू बोलाएर त्यसरी नै हेरोद राजाले पनि आफ्नो जन्म उत्सवमा मनाउनु भएको थियो। त्यसै कारणले आज विशेष हामी पनि यसरी आफ्नो छोराछोरीले यसरी हामीलाई पनि छर छिमेक आफ्नो पास्टर एल्डर सबैजना हामीलाई पनि भेला बनाएर यसरी नै हाम्रो नातिनीको जन्म उत्सव हामी मनाइरहँ गइरहेछौँ। अब हामी केक काट्न लागिरहेछौँ। यो केक काट्दाखेरि प्रभु तपाईँ परमेश्वरले हामीलाई सबैजनालाई आशिष दिनुभएको छ। हामी केक काट्दैछौँ प्रभु।
उल्टो गाडेको है।
त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो,
होइन, क्यान्डल चाहिँ पहिला पहिला क्यान्डल चाहिँ बाल्नुपर्छ।
त्यो भ्यासेस छ नि,
त्यो चाहिँ हातमा, त्यो झिरझिरे चाहिँ हातमा बोक,
क्यान्डल पनि बालेको?
त्यो त बल्ने हो नि।
यो मात्रै बाल्दा भयो।
यो चाहिँ बाल्न कहिले?
त्यो झिरझिरे चाहिँ हातमा बोकेर बाल
यो चाहिँ हातमा बाल यहाँ सल्काएर अनि यस्तो
क्यान्डल त
त्यहाँ गाड्नु पर्दैन हो, त्यो हातमै हो।
त्यहाँ गाड्नु त हो, त्यो त
क्यान्डल त नबाले पनि हुन्छ।
हल्लाउनु छ बाले।
होइन, ती अब उसैले हल्लाइहाल्छ।
त्यही त। अनि यो ऊ गर्ने होला, फुर्क्याउने।
अलिक बाल
के भएर कति ढिलो बलेको?
ल ल ल ल, ऊ यो ऊ होला, फेरेर गर्ने होइन।
Happy
Happy birthday. ल ल ल, फेल्देऊ त, काट ल यहाँ, यहाँ काट ल। Happy birthday to you, happy birthday to you. ल ल, happy birthday to you, happy birthday to you. ल ल ल, ल ल
भयो भयो।
ल।
भयो।
लुगामै लाग्यो।
ल, ज्ञान बुद्धि विवेक सबै परमेश्वरले दिनुभएको ल हाम्रो नातिनीहरूलाई। ल आज परमेश्वरले धेरै आफ्नो जन्मदिन जुटाइदिनु भयो, परमेश्वरलाई धेरै धेरै धन्यवाद। ल लु, अब यसलाई काटेर दिनु सबै।
हाम्रो बाबा आयो।
लु, सबै बाँड्नु तिमीले।
देऊ त।
मिटरको पानी भरिहाल्यो।
आज मिटरको पानी मजाले आयो।
नानीको बर्थडे रहेछ र बर्थडेतिर पो यसो आयो। यहाँ माछा भएर एकछिनमा म कल गर्छु ल मामा, यहाँ पानी जोडेको त्यहाँ कल गर्नुपर्ने।
कहाँ भालो?
हाम्रो त ऊ मिटरको भराको उसमा पानी छैन। हाम्रो त्यहाँ ट्याङ्कीमा
भबिनहरू आउँदैन के हो?
आउनुहुन्छ अरे।
के खायो बेटा? कस्तो लाग्यो के? कस्तो छ के?
हेर्नु त।
खोइ तिम्रो नाम के भन्नु न?
हेर्नु त बाबा।
अब
नगर न, रुँदैछ।
खोइ बसेको? खोइ के खुवाउने त? यहाँ बस न, आउन यहाँ बस भनेको।
केक मैले लगिसकेँ।
यता ल्याउन छिटो। ए कस्तो बस बेबी, गर्ल बेबी, बर्थडे गर्लको त आँखा फलेछ रे। खोइ त ऊ चाहिँ लगी गयो त। खोइ
लु के भयो?
यहीँ राखिदिनु नि काकी, यहीँ राखिदिनु नि त, दल दिनु हुने होला काकीले। सर्लक्क निकाल्नु न हो
ए।
फोटो पनि खिच्ने होला।
के को फोटो खिच्नु यहाँ?
या मलाई चाहिँ नदिने।
होस् न,
तिमीलाई दिने,
तिमीलाई नदिने।
अहिले नानी उता राख्नु।
केही गर्दैन हौ।
तिमीलाई दिने, तिमीलाई दिने, तिमीलाई दिने, बर्थडे गर्ललाई लगाइदिने, म्याउ बनाइदिने यहाँनिर।
के हो? के?
Happy birthday to you.
नचलाइदिनु होला भाइले।
म हौ म अहिले
नानी यहाँ आऊ, दिदीलाई
किन?
पर्दैन काकी।
बर्थडे टिका लगाइदिनु। यहाँ आऊ, दिदीलाई पो त, तिमीलाई होइन।
लु सम्म ए
यहाँ आऊ न, तिमी यहाँ आऊ न।
म यहाँबाट आउँछु। या।
हो, त्यहाँ दिदी बस्नुहुन्छ। अनि दिदीलाई लु गालामा लगाइदिनु,
पर्दैन।
खुवाइदिनु, पहिला सानो खुवाइदिनु, खुवाइदिनु न, खुवाइदिनु दिदीलाई,
यसलाई कसले दियो यो? अब
यसरी खुवाइदिनु न, यसरी दिदीलाई खुवाइदिनु के, यसरी यसरी यो खुवाइदिनु, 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 अनि यसरी
यहाँ लुगामा बिगार्छ।
अहिले बाटो
दलिदिने, यसरी दलिदिने। अनि ह्याप्पी बर्थडे टु you भन्नु दिदीलाई, अनि दिनु लु दिदी भन्नु लु।
अहिले म दादाहरू आउँछ नि त, पढ्न बोलाउनु हुन्छ त, पढ्न छ नि त्यसले छोरालाई।
ए आउनु।
नाच्दैछ उ त्यो चाहिँ।
पर्दैन काकीले
नाचुवा नखिच्दै साइला।
रोडलाई
हो हो, उसलाई त्यो यहीँ हुन्छ।
यो दिउँ न दाइ।
ल रोहन, लु तिमीलाई पनि लु ह्याप्पी बर्थडे तिम्रो पनि, लु तिम्रो ह्याप्पी बर्थडे अरे कि उसलाई त्यसो नगर्ने हुँदैन।
यो यसले क्रिम
हो, ह्याप्पी बर्थडे हो नि हो हाम्रो रोहनको है, हाम्रो
झोला पनि त्यस्तै हो नि बच्चाहरू।
कति खानु?
रोहनको ह्याप्पी बर्थडे।
धेरै
धेरै खाइदेऊ।
मम्मी कता जानुभयो?
ल खै कान्छा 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 कान्छा।
होइन गरै अनि अघि चाहिँ
खै
मार्छु होला हौ मान्छेहरूलाई।
खाएर
हजुर
कस्तो भयो?
म त खाँदिनँ नि त, खान्छ।
मासु
ए बाहिर
म पुऱ्याइदिन्छु काकी।
त्यहाँबाट भएको छैन हौ।
ल देऊ।
ल ए अब नातिनीको बर्थडेमा आज यहाँ खाइँदैछ। अब अझै पुलाउ, कुखुराको मासु सबै कुरो खाइँदैछ। आज सबैजना यहाँ बसेर रमाइलो। ए डिउ पनि आएछ, डिउ पनि खाइँदैछ। ए अनि यस्तै हो। यो एकदम आज हर्षको दिन, एकदम रमाइलो दिन छ, खुसियाली जन्मदिन। हाम्रो नातिनी सुनामीको जन्मदिनमा आज एकदम उहाँलाई शुभकामना दिनका लागि यसरी हामी आएका छौँ आज। र खानेपिने पनि सबै तयारी भयो, दिनुभयो, हामी त खानु पनि थाल्यौँ, खाँदै पनि छौँ सबै।
पहिला माम
Happy birthday.
लाइनुहोस् अनि कि हात धोएर नि, हात धोएर आउनु अनि त्यसपछि
ल
चिसो चिसो। ल खान थाल्यो अब चाहिँ बर्थडे मासु।
तेरो पुलाउ पुलाउ
पुलाउ छैन, भात।
यो
सुन्दिमा के गर्दैछ त?
यहाँ लाउनु
के
रोहन यहाँ बस लु, बस।
भाइ हेर सुनामी भाइ हेर,
पहिला माम खाने अनि जुस दिने। यहाँ राखिदिएको छु मैले, यहाँ
भाइ हेर त अलिकति
बाहिर लग्छ भाइ हेर,
मैले यहाँ राखिदिएको छ।
बाहिर बाहिर लुगा खोल त, लुगा खोलेर
पहिला माम खाने अनि जुस दिने।
भाइ लैजा, भाइ लैजा।
लु सुरुप्पा सुरुप्पा, अनि त्यहाँदेखि त माम खाने अनि मात्रै दिने, नत्र त म त दिन्न।
म पो गर्नु पर्यो, म पो गर्नु पर्यो। यसलाई चाहिँ म पो भुलाउनु पर्यो। खै यसलाई पनि ल्याउ त, खुवाइदिउँ त्यो भात चाहिँ।
लु माम खाऊ, माम खाऊ अनि
चार्जर
छैन भाइले त्यहाँ नगर नगर,
पहिला भात खाने अनि जुस।
छ होला।
अचार हालेको छ, हालेको रहेछ।
अझै त्यो सबै खाइसक्यो।
खोइ कसकोबाट गरेको? बोजूबाट?
तैँले पनि खानु नि,
खोइ भएन
बुहारीले थप्छ होला नि, भ्याउँछ।
के भन्दैछ?
खाऊ खाऊ।
साइला काकाकोबाट बजाइदिनु न
खानु न तपाईँ पनि।
के हो
गीतहरू त्यहाँबाट।
एकछिन हुन्छ, एकछिनै हुन्छ होला।
यो त हरियो।
सुनामीको बर्थडे? खाऊ, के हुँदैन,
खाऊ खाऊ। हजुर खाऊ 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 खाऊ। हो हजुर। तिम्रो नाम के अरे?
सुम्निमा।
सुन्निमा। अनि पारङ खै? सुनामी सुन्निमा।
सुम्निमा।
कतिमा पढ्छौ?
म अब 8मा।
आठमा? आठमा स्कुल आएको छैन?
आइतबारदेखि।
आइतबारदेखि? खाऊ खाऊ।
भात र तरकारी। दिदी आउनु यो ठाउँ छ त।
मलाई एकछिन खान्छु।
खाइहाल्नु न अहिले भरे फेरि।
माइलीले माथिबाट पठाइदिएको
सौगात भत्किएको हेर्नुपर्छ यता।
आएकै छैन त्यो।
ल कान्छाले खाना खाँदैन पुरा।
आज त बाजो मात्रै मारो, बाजो मात्रै मारो।
केटोले हाँस्दैछ केटो चाहिँ पुरा। खाऊ ल।
अब उसले फेरि उसले छर्ने हो।
छलेको
गोरुले ए उसले
ट्र्याक्टरले छर्ने हो।
ल।
आमा गर यहाँ यहाँ।
ब्रोइलर सानो मान्छे नै खाना खाँदैछ।
हो।
किन औँलीलाई खाँदैछ मासु?
मासु
झमाझम छ।
यता नि।
चौका हात खुट्टा धोएर आइज भात खानु।
खाइसक्नुभयो?
तातो पानी
ए म यहीँ राखिराख्छु, मैले खाएकै छुइनँ, राखिराखेको छोरोलाई।
छोरोलाई राखिराखेको।
छोरोलाई पो राखेको।
यत्रो मासु पुलाउँछ खान आउनुहोस् है भनेर बोलाउनु, यत्रो गाँस खाँदै गरेको भने लाई हुन्छ।
ल साथीहरू, मासु, यो आलुको अचार, यो अचार, खाना,
त्यो उगाएर भात,
पुलाउ,
भात हौ, पुलाउ भन्दैन यहाँ चाहिँ के हो?
भात। यता दाजु नुहामीको बाउ, यसुनमीको
भयो नाङ्गै दियो बनाएको बनाएको नाङ्गै दिन्छ।
अब साथै फाइनल खाइ पनि सक्यो। अब एकछिन बस्यो भने अब म पनि फर्किन्छु सुत्नु। यहाँ चाहिँ हाम्रो सोल्टीहरू आइपुगेको अरे।
ओ सोल्टी साहब के छ अनि?
लाइभ त राम्रो लाइभ बस्नुहुन्छ नि सोल्टी।
लाइभ बस्यो नि। लाइभ बसेर
राम्रो मान्छे भेट्यौँ भनेको।
हजुर म
चिन्दैन होला हामीलाई, हामीलाई चिन्दैन, हामीलाई चिन्दैन।
ल सुक्दैन आइपुग्यो। ल गाइजहरू म चाहिँ अब फर्किँदैछु। अब पर चाहिँ अब नाचगानहरू हुँदैछ होला, गीत बजेको बजेको छ नि त, भिडियो अब त्यस्तो खासै खिच्नु मिल्दैन, त्यही भएर फर्किँदैछु। म चाहिँ धनकुटामा छु। हाम्रो भबिन सोल्टी भन्ने भर्खर आइपुग्नु भएको छ। र म चाहिँ फर्किँदैछु। र चाहिँ रात परेको छ, म चाहिँ घर आइपुगिसकेको छु। हे गाइजहरू, हे गाइजहरू, हे गाइजहरू, हे गाइजहरू। ल यहाँ मेरो चाहिँ यहाँ बस्छु, मेरो म यो चाहिँ मेरो ब्याकअप छ। मेरो ल्यापटपहरू चाहिँ माथि चाहिँ, ल्यापटप चाहिँ माथि छोडेको छु मैले अहिले होइन। म फेरि भोलि निक्लिहाल्छु नि त, त्यही भएर मैले ल्यापटप नल्याएको, क्यामेरा मात्रै लिएर झरेँ। र आजको भिडियो नै यति नै गाइजहरू, फेरि छोटो गरिदिन्छ, मजाले हेरिदिनु होला, फुल वाच टाइम गरिदिनु होला क्या। र सम्पूर्ण मेरा भ्युवर्स साथीहरूलाई आजलाई गुड नाइट भन्न चाहन्छु। रात परिसक्यो अब चाहिँ, अब खाना खाइयो, पर पुलाउ मासु खाइयो। र आजको भिडियो एन्ड गर्दैछु। सबै मेरो साथीहरूलाई गुड नाइट र मेरो भिडियो मजाले हेरिदिनु होला भन्न चाहन्छु। सबैलाई गुड नाइट। हेलो गाइज, तपाईँले मेरो युट्युब च्यानलमा स्वागत छ। र आज म चाहिँ अब तलबाट माथि निक्लिन्छु। माथि आज के के छ काम कुरा गरिन्छ होला। अब म चाहिँ लाग्दैछु यहाँबाट तलबाट।